दाजु कता जाने? कति टाढो छ? दिदी कहाँ जाने तपाईँ?
कुमारी गरिबा।
पारेन कता? तल? म लान्छु, बस्नुहुन्छ? बस्नु बस्नु। तपाईँ हिँडेर त आधी घन्टा लाग्दैन? कहाँबाट आउनुभयो तपाईँ? ए ल। अनि कोही बाइकहरू गाडीहरू रोकेर जानुपर्छ नि त्यो टाढो त।
हजुर।
बाइक गाडीहरू रोकेर जानुपर्छ नि।
रोक्दैन कि।
रोक्दैन?
अँ।
तपाईँ तामाङ हो?
हो।
के थर?
जिम्मा।
मोक्तान।
अँ।
हजुर। आधी घन्टा तपाईँले एक घन्टा लाग्छ त्यहाँ पुग्नुलाई। कति टाढो रहेछ।
के बस हुँदैन।
ए बस पनि छ यहाँ है? बाइकहरू आउँछ नि त, सिङ्गल सिङ्गल बाइक रोक्नुपर्छ नि। सिङ्गल सिङ्गल बाइक आयो भने बाइक लानु भने लगिहाल्छ त्यहाँ तपाईँ। हजुर? ए म हेटौँडा। हजुर। यो ठाउँलाई के भन्छ दिदी?
कुन योलाई?
यो ठाउँलाई के भन्छ?
यो
हजुर?
उताको के?
यो ठाउँलाई के भन्छ? यो ठाउँलाई?
उसलाई घर घर घर।
हजुर? ए साह्रो धुलो हो। बाफ्रे बाप। बादल खायो अम्मै। फेरि कहाँ पुग्नु पर्ने? उतै हो?
यहाँ हो, यहाँ हो।
यहाँ हो? ए ल। ए योलाई घरे छपेली भन्दो रहेछ है।
अँ।
यहाँ दिदी तपाईँ पुग्नु पर्ने?
हजुर।
यहाँ हो?
यहाँ।
हस् दिदी ल। साथी राम्रो जानुहोस् है। हस् हस् ओके ल। यसरी बाटो बाटोमा हिँड्ने डगहरूलाई चाहिँ अरूले चाहिँ रोक्दाखेरि पनि नरोकियो भन्ने कुरो आयो। बिचरा यति लङ बाटोहरूमा एक्लै हिँड्न रोकेर रोकिदिनुपर्छ, हेल्प गरिदिनुपर्छ, धर्म पनि हुन्छ भन्ने चाहिँ मेरो मान्यता है। मलाई चाहिँ राम्रो लाग्छ यसरी यात्रा गर्दाखेरि बिच बाटोतिर देख्दाखेरि यसरी सहयोग गर्न पाउँदा धेरै खुसी लाग्छ। बिचरा कम्तीमा आधी घन्टा नत्र भने 40-45 मिनट एक घन्टा लाग्ने बाटो मैले एकछिनमा ल्याइदियो, उहाँहरूको लागि धेरै राम्रो हो। म त आफू हिँड्ने बाटो त्यही हो नि त, त्यही भएर चाहिँ राम्रो लाग्छ।